Welcome to my education.com YouTube channel. तपाईलाई हाम्रो education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को एकाउन्ट विषयको थ्योरी क्वेसन नेपाली मिडियममा पार्ट 2 भिडियो लिएर आएका छौँ। पार्ट 1 भिडियो हामीले अपलोड गरेका छौँ, कृपया हाम्रो education.com YouTube च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। र पार्ट 2 अप्सनमा वित्तीय विवरणको खर्च अर्थ के लेख्नु भनेको छ। यो पार्ट 1 मा पनि छ अलिकति, र पार्ट 2 मा थोरै विश्लेषण गरिदिएको। अब कार्यशील पुँजीको अर्थ लेख्नुहोस्। कार्यशील पुँजीको अर्थ के हो यो पनि हामीले पार्ट 1 मै भिडियोमा चर्चा गरेका हौँ। पार्ट 2 भिडियोमा हामी यो वितरण पत्रको अर्थ छोटकरीमा लेख र यसको उल्लेख गरिएको कुनै दुईवटा बुँदाहरू उल्लेख गर्नुहोस्। 5 मार्क्समा दिन सक्छ। व्याख्या 3 मार्क्समा, बुँदाको 1-1 मार्क्स दिन सक्छ। बिक्री गरिएको सेयर तथा ऋणपत्रहरूको गरेको सर्वसाधारणलाई जानकारी प्रदान गर्ने उद्देश्यले जारी गरिएको नियन्त्रण पत्र नै वितरण पत्र हो। यसले उल्लेख गरिएको दुईवटा बुँदाहरू रहेका छन्, व्यावसायिक अवस्था र सेयर भण्डारणको दस्तुर। राजस्वको नाम, ठेगाना, योग्यता आदि पछि चाहिन्छ भने सवालवालाको के छ, खरिद गर्ने सेयरहरू सङ्ख्याहरू चाहिने गर्दछ है त। वित्तीय वितरणका विश्लेषणका अर्थ, वित्तीय विवरणको विश्लेषणको अर्थ लेख्नु। वित्तीय विवरणको विश्लेषण भनेको कुनै पनि कम्पनीमा, यहाँ छैन एन्सर, त्यही पनि भन्न सक्छु, कुनै पनि कम्पनीमा भएका व्यावसायिक कार्यहरूको कसरी वित्तीय विवरण राखिएको छ भने त वित्तीय विवरणको विश्लेषण, अध्ययन अनुसन्धान गरी विश्लेषण गर्ने कार्यलाई नै विश्लेषण गर्नु भनिन्छ, वित्तीय विवरणको विश्लेषण भनिन्छ। कम्पनीका दुई तिनवटा विशेषता लेख्नु। कम्पनीका विशेषता के हुन्? स्थायी दायित्व हुने गर्दछ हैन, असीमित दायित्व, पुँजीको पर्याप्त पुँजी हुने गर्दछ। प्रबन्ध पत्र भनेको के? यसमा उल्लेख गरिएको कुनै उल्लेख गरिने बुँदा लेख। कम्पनीको कुन नाममा चिनिने, कुन स्थानमा, समयमा हुने, कम्पनीको मुख्य उद्देश्य के हो ने, मुख्य उद्देश्यका रूपमा प्रयोग गर्नका लागि कम्पनीले गर्नुपर्ने कार्यका कम्पनीको पुँजी सम्बन्धी जानकारी र वितरणलाई नै प्रबन्ध पत्र भनिन्छ। कम्पनीको नाम, कम्पनीको रेस्टुरेन्ट, कम्पनीको उद्देश्य, कम्पनीको पुँजी हैन। कम्पनी भनेको के हो? यसका चारवटा विशेषता लेख्नुहोस्। कम्पनी भनेको नाफा आर्जन गर्ने उद्देश्यले विभिन्न व्यक्तिहरूबाट स्थापना गरिएको, कानुनद्वारा मान्यता प्राप्त गरिएको व्यावसायिक सङ्गठनलाई के भन्छ? कम्पनी। कम्पनीका व्यवस्था कृत्रिम व्यक्ति, सीमित दायित्व, साझा छाप हैन, हस्तान्तरणीय सेयरहरू, सेयर हस्तान्तरण गर्न सकिन्छ। निजी कम्पनी भनेको के हो? यसका फाइदाहरू, विशेषताहरू के के हुन्? निजी कम्पनी भनेको यसका विशेषताहरू के के रहेछन्? कुनै पनि देशको विद्यमान कम्पनीका देश अन्तर्गत स्थापनाका फरक सर्वसाधारणहरूले सेयर निष्कासन गरी पुँजी सङ्कलन गर्न नपाई कम्पनीलाई निजी कम्पनी भनिन्छ। सामान्यतया निजी कम्पनीले नामको पछाडि प्राली, प्राइभेट लिमिटेड शब्द उल्लेख गरिएको हुन्छ है त। विशेषण तथा विशेषताहरू। निम्न निजी कम्पनीले प्रबन्धपत्र वा नियमावली सङ्गठनका लागि जोगिने गर्नुपर्ने आवश्यक हुँदैन। निजी कम्पनीले प्रबन्धपत्र नियमावलीसँग समावेश गर्नुपर्ने रूपमा तथ्याङ्क पार हुँदैन। निजी कम्पनीले वितरण पत्र तयार पारी निष्कासन गर्नु पर्दैन है त, निष्कासन गर्नु पनि गर्नु पर्दैन। त्यस्तै गरी सार्वजनिक कम्पनी भनेको के हो? यसका विशेषताहरू लेख्नुहोस्। सार्वजनिक कम्पनी भनेको के हो त? कम्पनी ऐन अन्तर्गत स्थापना गरिएको त्यस्तो कम्पनीको सार्वजनिक कम्पनी भनिन्छ हैन। कम्पनी ऐनद्वारा स्थापित भएको त्यस्तो कम्पनीलाई सार्वजनिक कम्पनी भनिन्छ। यसका विशेषताहरू निम्नानुसार रहेका छन्। विशेषताहरू लेख्ने: कृत्रिम व्यक्ति, सीमित दायित्व, सेयरहरूको हस्तान्तरण गर्न सक्ने, साझा छाप हैन। उपरिव्यय बाँडफाँडको अर्थ लेख्नुहोस्। प्रत्येक विभागमा योजनाका लागि खर्चहरूको दिन कार्यहरूको उपरिव्यय बाँडफाँड गरिन्छ। लेखा विधिको कम्प्युटर प्रणालीको महत्त्व र सीमाहरू रहेका छन्। महत्त्वमा तीव्र प्रदूषण, सही सूचना, छिटो सजिलो सूचना पाउन र अत्यावश्यक सूचना। सीमाहरू, जडानमा अधिक लागत, तालिमको लागत, बेरोजगारीको सम्भावना, व्यर्थको प्रणालीमा व्यवधान है त। त्यस्तै गरी अब हामीले पार्ट 3 भिडियो पनि लिएर आउनेछौँ र आज समयको अभावले 5 मिनटको मात्रै भिडियो तपाईँहरूको माझमा प्रस्तुत गरेका छौँ। कृपया हाम्रो education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला है त। र पार्ट 3 भिडियो पनि आउनेछ, कृपया हेरेर साथ दिनुहोला है त।